ती भोड्का खाएर आएँ। लाइसेन्स दिनुहोस् त भन्नुभयो, लाइसेन्स दिएँ। ल दाइ भोलि लिन आउनुहोस् है बही खाना भन्नुभयो। बही खाना गएँ, बही खाना बन्द रहेछ। लाइसेन्स समात्यो क्या भने हो भने त राम्रो चिज हो मापसे भने त।
नमस्ते, म मनिषा कोइराला, तपाईँ हेर्दै हुनुहुन्छ नौलो आवाज।
नौलो आवाजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आफूले नै अभिनय गरेका धेरै चलचित्रहरू हेरिरहँदाखेरि 100 कडा 10 तपाईँलाई कस्तो लाग्यो?
मैले धेरै अगाडिदेखि नै भन्दै आएको, यो मेरो जिन्दगीको सबभन्दा बेस्ट फिल्म हो यो।
किन?
किनभने मैले अरू भनेको मनोरञ्जनात्मक चलचित्रहरूमा मात्रै गरेका थिएँ होइन, कमर्सियल मुभीहरूमा गरेका थिएँ। तर यो भनेको चाहिँ एउटा, म यसलाई राष्ट्रिय चलचित्र पनि भन्छु, यो राष्ट्रको लागि नभई नहुने चलचित्र हो। मैले मेरो रोल लामो छ भनेर त्यो हिसाबले भने होइन, एउटा कथा विषयवस्तु जुन वास्तवमा भन्यो भने यो सरकारले बनाउनु पर्ने चलचित्र हो, तर प्राइभेट सेक्टरबाट बनाइयो। यति राम्रो मेसेज, त्यही कारणले गर्दा नि मैले यसलाई चाहिँ नि यो राष्ट्रिय चलचित्र भन्ने गरेको छु यसलाई। मलाई विश्वास छ यो चलचित्र युवावर्गले हेर्नुपर्छ, हेरेपछि उहाँहरूमा केही न केही चिज दिमागमा जान्छ। जब युवाहरूको दिमागमा केही नयाँ चिज पलाउँछ भनेदेखि त्यसले देशमा केही परिवर्तन ल्याउँछ। अहिले हाम्रो देश भ्रष्टाचारको जर्जर अखडा भएको छ, अब विश्वमा 3 नम्बरमा परिसक्यो हाम्रो देश। पनि यस्तो बेलामा अब सबै जनताले के गर्नु, ल एन्ड अर्डर हातमा लिएर हुँदैन। अब गर्ने भनेको हामी कलाकारले, हामीले पनि कानुनलाई हातमा लिनु भएन। हामीले आफ्नो कलाको माध्यमद्वारा ल है यस्तो छ भनेर एउटा सचेत गराउने, जनतालाई पनि सचेत गराउने, जसले भ्रष्टाचार गरिरहेको छ उसलाई पनि सचेत गराउने, उसको पनि आँखा खोलिदिने काम हामी कलाकारले गर्नुपर्छ। त्यही विषयमा यो चलचित्र बनेको भएर मैले यसलाई भन्ने नै गरेको छु। मैले जिन्दगीमा धेरै चलचित्र खेलेँ, त्यो मध्येको आजको मितिसम्ममा खेल्दाखेरिको सबभन्दा सुपर फिल्म मैले यसलाई मानेको छु।
जस्तै अब नेताहरूले गर्ने काम चाहिँ अथवा होइन राष्ट्रले सरकारले बनाउनु पर्ने फिल्म आफूले बनाए अथवा आफू यो फिल्ममा सक्रिय छु भनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ? यो होइन सरकारकै काम त हो नि त होइन, तर तपाईँ यसमा चाहिँ के भन्नुहुन्छ सरकार पक्षलाई?
अब सरकार पक्ष भनेको उनीहरू भनेको एउटा अब कार्यपालिका व्यवस्थापिका सबै उहाँहरूको छ, हाम्रो हातमा त केही पनि छैन होइन। त्यसैले उहाँहरूलाई पनि यो चलचित्र हेर्न अनुरोध गर्छु, न्यायाधीशहरूलाई पनि यो चलचित्र हेर्न अनुरोध गर्छु। किनभने अहिले न्यायालय ज्यादै गनाएको छ, जनताले कत्रो आड भरोसा गरेर अदालतको फैसला कुर्छन्, अनि फैसला सुन्दाखेरि जिल्ल पर्छ, मान्छे टोलाउँछ। त्यसैले म न्यायाधीशज्यूहरूलाई पनि यो चलचित्र हेर्न अनुरोध गर्छु। त्यसै गरी अब ब्युरोक्राट्सहरूलाई पनि अनुरोध गर्छु, अनि युवा त भइ नै हाल्यो, त्यसपछि हरेक क्षेत्रका ज्येष्ठ नागरिक, नागरिक समाजका अगुवाहरू, धार्मिक सङ्घ संस्थाहरू सबैले यो चलचित्रलाई चाहिँ नि एउटा म दर्शक मात्रै भन्ने हिसाबले होइन, ए यो चलचित्र त मैले यो भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा पनि हेर्नुपर्छ, म पनि एउटा भ्रष्टाचार विरोधी अभियन्ता हुँ, त्यो मनमा राखेर सबै दर्शकले हेर्नुपर्छ जस्तो लाग्छ।
जस्तै भ्रष्टाचारकै कुरा गर्दाखेरि चाहिँ भ्रष्टाचार उत्पन्न चाहिँ कसरी भयो जस्तो तपाईँ एक कलाकार भएको नाताले होइन कसरी भ्रष्टाचार उत्पन्न भयो जस्तो लाग्छ?
अब भ्रष्टाचार भन्ने कुरो अब हाम्रो देशमा मात्रै होइन, संसारमै छ। नभएको देश बिरलै हुन्छ, कहीँ धेरै कहीँ थोरै होइन। तर यो भ्रष्टाचारले एक त हाम्रो गरिब मुलुक होइन, गरिब मुलुकमा यस्तो व्याप्त भ्रष्टाचारले गर्दा यो देशलाई ज्यादै नै पीडादायी भएको छ। यदि भ्रष्टाचार नहुने हो भने हाम्रो देश सम्पन्न हुन्थ्यो। सम्पन्न भए भए कोही पनि मानिस त्यो दुःख खानलाई विदेश भौँतारिनु पर्दैन थियो होइन। खाडी मुलुकमा त्यो अथाह गर्मीमा आफ्नो रगत पसिना बगाउन जानु पर्दैन थियो यदि हाम्रो आफ्नै देश सम्पन्न भइदिएको भए। तर यहाँ देश गरिब भयो, व्यक्ति सम्पन्न भइदिए। त्यसैले यो व्यक्ति सम्पन्न भएका चिजलाई चाहिँ हामीले कला मार्फत प्रस्तुत गरेका छौँ। अहिले अब हामीले भनौँ हल प्याक थियो, सबै दर्शकको प्रतिक्रिया हामीले राम्रो पायौँ, अति उत्कृष्ट चलचित्र भनेर। अब यो चलचित्र जहाँसम्म लाग्छ चल्छ पनि होला, किनभने सबैको प्रतिक्रिया एकदमै राम्रो आयो। धेरै वर्षपछि हामीले राम्रो चलचित्र हेऱ्यौँ भनेर अहिले धेरैजनाले मलाई पनि भन्नुभयो। त्यसले गर्दा यो चल्छ, चलेपछि समाजमा केही चेन्ज आउँछ।
जस्तै अब यो त एउटा अभियन्ताको रूपमा अथवा अभियानको रूपमा भ्रष्टाचार विरोधीको अभियानको चलचित्र भनिरहँदाखेरि यो चलचित्रलाई सफल बनाउनको लागि तपाईँहरू कतिको सक्रिय हुनुहुन्छ? जस्तै अहिले त अब 3वटा चलचित्र एकै दिन रिलिज हुने होड पनि चलिरहेको छ पछिल्लो दिनहरूमा होइन, यो चलचित्रभन्दा यो चलचित्रले चाहिँ उछिन्छ भनेर सबैजनाले दाबी गरिरहनु हुँदाखेरि तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, अब निर्माण गरेपछि दाबी त गर्नु स्वाभाविकै हो। म फ्लप हुन्छु भनेर त कसैले फिल्म बनाउँदैन होइन, सबैले मैले राम्रै बनाउँछु भनेर बनाउने हो। अब बनेका मध्ये जुधेपछि योभन्दा त्यो, त्योभन्दा यो भन्ने त अडियन्सले जज गरिहाल्छ होइन। अब चाहिँ नि के छ भने यो जुन आजको मैले यहाँ प्रतिक्रिया पाएँ, जस्तो यही प्रतिक्रिया मैले ब्याङ्ककमा पाएँ, ब्याङ्ककको प्रतिक्रियाले अब बर्मामा विशाल सो हुँदैछ यसको, उहाँ जति पनि दर्शकहरूले हेर्नुभयो उहाँहरूले पनि त्यही भन्नुभयो, हामीले जिन्दगीमा धेरै नेपाली चलचित्र हेऱ्यौँ तर यो जतिको उत्कृष्ट हामीले हेरेका थिएनौँ भन्नुभयो। त्यही मेसेज बर्मा पुग्यो। अब बर्मामा चाहिँ उहाँहरूले भन्नुभएको छ हामी विशाल आयोजना गर्दैछौँ भन्नुभएको छ। त्यही चिज अब यहाँ पनि अब माउथ पब्लिसिटीले भर गर्छ है। माउथ पब्लिसिटी अब हुनसक्छ यहीँ भित्रै हलबाट नै एसएमएस होइन, भित्रैबाट यो, किनभने पहिलो सोबाट दोस्रो सोमै फरक पर्छ, राम्रो, झुर, एक्सिलेन्ट, हलभित्रैबाट मेसेज जान्छ। त्यसले गर्दा नि अब अडियन्सको फ्लोमा फरक हुन्छ। त्यसैले अहिले हाम्रो चलचित्रलाई हल अलि थोरै मिल्याएको छ अरू चलचित्रको दाँजोमा, तर हामी आत्तिया छैनौँ, किनभने जब दर्शकले राम्रो भन्दै गरेपछि त मान्छेको फ्लो बढ्न सक्छ, सो बढिहाल्छ, जसको घट्छ उसको सो घट्दै जान्छ।
हजुर, जस्तै अब चलचित्रकै कुरा गरिरहँदाखेरि तपाईँ त एकदमै व्यस्त होइन, जस्तै हरेक चलचित्रमा नै तपाईँलाई देख्न सकिन्छ। अब नेक्स्ट प्रोजेक्टको लागि के छ तपाईँको प्लान?
अब नेक्स्ट अहिले मैले गरेर अड्किरहेको फिल्म जात्रै जात्रा भन्ने गर्दैछु। अब शुभ लभ भन्ने फिल्मको एक सिन बाँकी छ मेरो, त्यो सिद्ध्याउँछु। अनि अब दाल भात तरकारीको डबिङ बाँकी छ, त्यसको नि सुटिङ सिद्धियो। अनि नयाँ चलचित्र चाहिँ मैले अहिले के पनि लिएको छैन, अब हेरौँ यसपछि के हुन्छ। अशोक शर्माले अब वैशाखदेखि बनाउने भनेर मलाई कहीँ नजाऊ है भनिरहेछ अशोक शर्माले, रातो टिका निधारमा, त्यसमा गर्छु वैशाखमा। अब फागुनमा नि मलाई एउटा कुन फिल्मको आइरहेको थियो, मैले नाम बिर्सेँ, फागुनमा नि एउटा कुरा आएछ तर एग्रिमेन्टहरू भएको छैन, अब गरिरहन्छ। तर अब हाम्रै यसले पनि अर्को निर्माण गर्ने भन्ने, अब यो चल्यो भने अर्को निर्माण गर्छौँ,
चलेन भने चाहिँ निर्माण हुँदैन।
चलेन भने त पैसै हुँदैन, कसरी निर्माण गर्छ?
जस्तै अब भ्रष्टाचार विरुद्धको अभियानको रूपमा यो चलचित्र बनिरहँदाखेरि होइन, एउटा चलचित्र अब चल्छ या चल्दैन भनिरहँदाखेरि पनि अब यो चलचित्र चलेन भने पनि यसको सिक्वेल बनाउनु कतिको आवश्यक देख्नुहुन्छ तपाईँ?
एकदम आवश्यक छ। अब अहिले हामीले यो भ्रष्टाचार सम्बन्धी बनायौँ होइन, अब हाम्रो देशमा भ्रष्टाचार मात्रै होइन, धेरै चिजमा एकदम, जस्तो ड्रग एब्युज, ड्रग्सकै विषयमा लिनुहोस्, ड्रग्सले पनि धेरैको घर परिवार सत्यानाश बनाएको छ, परिवारकै लाखापाखा भएको छ, त्यो ड्रग्सको विषयमा नि बनाउनु पर्छ होइन। अब यस्ता यो छुवाछुत, छौपडी प्रथा, यस्ता जुन देशको लागि विकृति हो नि, यस्ता चिजमा अब हामी कलाकारले नै हो यसलाई अलि सजग गराउने, त्यो गर्ने। तर यसको लागि के छ भने दर्शकहरूको माया चाहियो, फिल्म चल्नु पर्यो, साउ मात्रै हो, नाफा चाहिएन, साउ मात्रै उठ्यो भने हामी अर्को बनाइहाल्छौँ।
जस्तै अब विदेशीका युवाहरूको कथा पनि अथवा उहाँहरू चाहिँ होइन नेपालमा भ्रष्टाचार नहुने भएको भए जानु नथियो भन्ने कुराहरू पनि यो चलचित्रले बोलेको छ भनिरहँदाखेरि विदेशीहरू अथवा विदेशमा गएर जो सङ्घर्ष गरिरहनु भएको छ उहाँलाई नेपाल तान्नको लागि, नेपाल बोलाउनको लागि तपाईँ के भन्नुहुन्छ?
अब यस्तो छ, कोही पनि मान्छे रहरले विदेशिया छैन, बाध्यताले हो है। कोही पनि आफ्नो घर परिवार, आफ्नो नाता गोता छोडेर कोही पनि जाँदैन, सबै जो जति गएको छ त्यसमा 90% मान्छे बाध्यताले गएको छ। त्यसले गर्दा बाध्यता किन भयो भन्दा देशमा केही पनि भएन, केही गर्ने अवसरै पाएन मान्छेले कि, अनि बाध्य भएर गएको छ। यदि हाम्रो देशमा भ्रष्टाचार उन्मूलन भयो भनेदेखि त यति राम्रो देश छ, अथाह सम्पत्ति छ हाम्रो देशमा, खानीहरू होइन, नयाँ नयाँ उद्योग कल कारखाना खुल्यो भनेदेखि को विदेशमा त्यो कोही पनि जाँदैन। आफ्नो देशमा फर्स्ट क्लास सिटिजन भएर बस्छ, अरूको देशमा गएर second class third class citizen भएर बस्नु कसैलाई पनि रहर छैन। हाम्रो देश राम्रो बनाउन पहिला चिज यस्ता कुप्रथा, कुरीति, भ्रष्टाचार यस्तालाई चाहिँ पहिला तह लाउनुपर्छ। अनि आफ्नै देश सम्पन्न भयो भने त फर्केर आइहाल्नुहुन्छ नि उहाँहरू पनि।
चलचित्रबाट त बोल्नुभयो, तपाईँले आफ्नो तरिकाबाट होइन अथवा आफ्नो तवरबाट यो भ्रष्टाचारलाई हटाउनको लागि चाहिँ के कस्तो अभियान चाल्न सक्नुहुन्छ व्यक्तिगत, अरूले पनि त्यो तपाईँले गर्नुभएकोलाई फलो गर्न सक्नुहोस्?
अब हामीले गर्ने माध्यम भनेको यही मिडिया नै हो होइन, किनभने मैले अघि नै भने अब हामीले कानुनलाई हातमा लिनु हुँदैन होइन, मैले मात्रै होइन देशका कुनै पनि नागरिकले कानुनलाई हातमा लिनु हुँदैन।
कानुनलाई पालना गराउने बेग्लै निकाय छ, त्यो इमान्दार हुनु पर्यो होइन। अब जस्तो यहाँ मैले केही गल्ती गरेँ, अपराध गरेँ र तपाईँले केही गल्ती अपराध गर्नुभयो भने मलाई चिनेको भरमा अलिक कम, तपाईँलाई नचिने भएर अलिक बढी हुन्छ, त्यो हुनु भएन। हेर्नुहोस्, कानुन समान हुनु पर्यो है। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, मेरो केस। म त्यस्तो रक्सी खाएर हिँड्ने मान्छे त होइन। 4 वर्ष जति अगाडि फुलपातीको ठ्याक्क अघिल्लो दिन म मेरो साडो भाइकहाँ बसेको थिएँ। अनि आउने बेलामा यति भोड्का खाएर आएँ। मेरो घरै अगाडि मापसे चेकिङ थियो। अनि ट्राफिकले पनि ए दाइ के छ, केही खानुभएको छ कि भन्नुभयो। अब भाइ मैले यति खाएको छु भन्नुभयो। हो र, खै लाइसेन्स दिनुहोस् त भन्नुभयो। लाइसेन्स दिएँ। ल दाइ भोलि लिन आउनुहोस् है बही खाना भन्नुभयो। एकछिन त जिल्लो परेँ। त्यसपछि कसै फोन गरौँ कि के गरौँ भने होइन, मैले गल्ती गरेँ हो, मैले पनिसमेन्ट पाउनुपर्छ, कसैलाई पनि फोन गरिनँ। अनि भोलिपल्ट फुलपातीको दिन बही खाना गएँ, बही खाना बन्द रहेछ। अनि डिआई साहब हुनुहुन्थ्यो, डिआई साहब परबाट मोबाइलमा कुरा गर्दै आउनुभएको छ, मैले देख्नु ए भन्नुभयो। अनि आएर च्याप्पा हात समातेर माथि क्वार्टरमा लानुभयो। उहाँको कुरा सिद्धिएपछि किन आउनुभयो तपाईँ भने, के भन्नु खै भन्नै अप्ठ्यारो लाग्छ भने। लाइसेन्स समात्यो क्या भने, हो भने। हे तेरि अनि किन कल गर्नु पर्दैन त भन्नुभयो। अनि मैले त्यही शब्द भने, होइन मैले गल्ती गरेँ हो, गल्ती गरेपछि मैले सजाय भोग्नुपर्छ। म चिन्न त सबैले चिन्छु नि, तर मैले कसैलाई नि एक कल पनि गरिनँ होइन। अनि पछि मैले त्यहाँ क्लास लिने ओर्ने सबै चिज भयो। सबै चिज भइसकेपछि तैपनि मलाई मनै मानेन, यो भने त राम्रो चिज हो मापसे भने त, अरू यसलाई म कसरी सहयोग गरौँ त भन्ने मलाई उकोस मुकोस भएर फेरि बही खाना गएँ। अनि 4जना डिआइजीहरू तल जाडो महिना थियो, घाम तापेर बस्नु भएको रहेछ। अनि किन राजारामजी किन आउनुभयो भन्नुभयो। अनि मैले यही भने, तपाईँले गरेको यो काम असाध्यै राम्रो हो, ल यसमा मैले सक्ने मेरो तर्फबाट के गर्न सक्छु म पनि हेल्प गर्छु भने, ल त्यसै फिल्म बनाउने भन्नुभयो। ल भनेर एक हप्ता कथा सथा तयार भयो। त्यसपछि 4 दिन हामीले सुटिङ गऱ्यौँ। अहिले मापसे क्लासमा त्यही फिल्म देखाउँछ, मैले एक पैसा नलिकन राम्रो कामको लागि। त्यसमा सोर्स सोर्स लगाएर मलाई छुट्याइदिए, त्यो कसैले पनि भन्नु हुँदैन। कानुन भने सबैले समान हुनुपर्छ। अहिले मापसेको क्लासमा त्यो फिल्म हेर्दा आनन्द लाग्छ।
अमूल्य समय दिनुभएको छ, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।